मैले पनि जति सके धेरै थोरै अमाउन्ट त नखुलाउने, अर्थै भएन खुलाएर। नेपाल सरकारलाई हामीले त्यो रकम सहयोग गर्ने औकात त रहेन नि, र पनि एउटा ऐक्यबद्धता जनाउनको लागि धेरै थोरै डोनेट गरिदिएको छु है त। प्रधानमन्त्री दैविक प्रकोप राहत कोषको क्युआर मार्फत मैले त गरिहाल्यो, तपाईँहरूले पनि गर्नुहोला जति सक्नुहुन्छ। धेरै थोरै 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ जति गरे पनि भयो क्या, थोपा थोपा मिलेर समुद्र बन्छ, त्यो त हामी सबैलाई थाहा छ। हेलो हेलो दर्शक नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। हुन त हिजो आज हाम्रो सिँगै देश नै रोइरहेको छ होइन, अस्वस्थ छ, बिसन्चो छ भनौँ न, महाविपद आइरहेको छ। र पनि दुःख मानेर होइन फिलिङ्सहरू व्यक्त गरेर मात्रै हुने पनि होइन नि त। जे नहुनु थियो भइगयो, त्यसमा दुःखी हुनुभन्दा त्यसलाई सामना गरेर अगाडि बढ्नुपर्छ त्यस्तो लाग्छ मलाई होइन। अनि म पनि एकदम सन्चै आरामै छु होइन, ठिकठाकै छु भन्दै आज फेरि तपाईँहरूसमक्ष नयाँ दिन नयाँ भ्लगको साथ उपस्थित भइसकेको छु। र दुलैले पोल्दै मलाई यता दिँदै गरिरहेका छन्, आफू पनि खाइरहेका छन्। टक्क लाएर यो मकै र तिउन खानुपर्ने हुन्छ। अनि सदाको जस्तै हाम्रो डेली काम कर्मतिर लाग्छौँ। आज पनि के कसो हुन्छ दिनभरिको मेरो काम कुराहरूलाई भिडियो बनाएर तपाईँहरू समक्ष ल्याउने जमर्को गरिरहेको छु। त्यही हो, तपाईँहरूले सदाको चाहिँ भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। तिब्बततिरबाट आएको त्यो भीषण भनौँ न भयङ्कर बेमौसमी फ्लड बाढीको कारणले जति पनि जनाले ज्यान गुमाउनु भयो उहाँहरूको स्वर्गवास होस् भन्दै हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्छु। अनि हराउनु भएकाहरूको छिटो उद्धार होस्, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ होस्, उहाँहरूको परिवारजनप्रति कुलपितृ देवताले धैर्य धारण गर्ने शक्ति दिउन् होइन। हामी सबै नेपालीहरूलाई र नेपाल सरकारलाई चाहिँ एकदम स्ट्रङ भएर यो विपदसँग जुझ्ने भनौँ न सामना गर्ने होइन, यो विपदबाट बाहिर निक्लिने चाहिँ हौसला शक्ति हिम्मत प्रदान गरून्। ती कुराहरूमा डुबेर भावनामा डुबेर दुःखी भएर स्याड भएर होइन मात्रै पनि जिन्दगी नचल्ने होइन, आफ्नो काम कुराहरू पनि गर्न पर्यो। अनि काम कुराहरू गर्नको लागि मेलापात गर्नको लागि खाना पनि पर्यो, प्राण त धान्न पर्यो होइन। त्यही भएर टक्क लाएर यहाँ यी दुलैले मकै पोलेर दिइसकेको छन्। यहाँ तिउन छ अगाडि है, खान त परिहाल्यो है त। आज भन्ने मौसम बिहानैदेखि टकाटक टकाटक घामवाला छ होइन, घाम चरक्क चर्किरहेको छ। हुन त हामीले मकै बाली स्याहार्ने बेला भइसक्यो, सुरु पनि गरिसक्यो। इनफ्याक्ट हिजोदेखि मकै पाक्नको लागि यो घाम त जरुरी छ है। वर्षा परेन भने, घाम लाग्यो भने बाढीको समस्याले ग्रस्त हुनुभएका समुदाय भनौँ न त्यहाँ क्षेत्रहरूमा चाहिँ उद्धार कार्य भनौँ न रेस्क्यु गर्न पनि सजिलो हुन्छ होइन। हुन त हाम्रोतिर यहाँ घाम लाग्यो भनेर भएन, उता पानी पनि आउनु सक्यो। जे होस्, hope for the best, pray गरौँ। जे जति दुःखद घटना घट्यो अब बाँकी नघटोस्। दुलैले मकै पोल्दै दिने, मैले खाँदै 3-4वटा घोगा त खाएँ होला। ओहो, मकै फेरि एकदम मिठो हुन्छ क्या, यो ताजा मकै हो नि त, हरियो मकै। बाँकी कुरा त अब यो मैले भिडियोमा भनिरहनुभन्दा यो भिडियो आउँदा नि अब त बासी पनि भइसक्छ होइन। घटना के भन्छ र,
कति ठुलो काम भएछ क्या ठिकै।
सकेको सहयोग गरौँ होइन। मैले पनि जति सके धेरै थोरै अमाउन्ट त नखुलाउने, अर्थै भएन खुलाएर, र पनि एउटा ऐक्यबद्धता जनाउनको लागि धेरै थोरै डोनेट गरिदिएको छु है त। प्रधानमन्त्री दैविक प्रकोप राहत कोषमा, राहत कोषको क्युआर मार्फत मैले त गरिहाल्यो, तपाईँहरूले पनि गर्नुहोला जति सक्नुहुन्छ। धेरै थोरै 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ जति गरे पनि भयो क्या, थोपा थोपा मिलेर समुद्र बन्छ, त्यो त हामी सबैलाई थाहा छ। सिङ्गो राष्ट्रले यो भोगिरहेको महाविपत्तिमा हामी आम नागरिक स्तरदेखि नै सहयोग गरौँ, ताकि हामी सबै नेपाली एकजुट भएर यो महाविपदलाई ट्याकल गर्न सकौँ, महाविपदबाट बाहिर निक्लिन सकौँ है त। अब यता खान पनि पऱ्यो, काम पनि गर्न पऱ्यो, देश शोकमा डुबेछ, चिन्ता पनि व्यक्त गर्नु पऱ्यो है, गाह्रो छ। अनि हाम्रोमा त्यस्तो इमर्जेन्सी सिस्टम पनि नभएको होला, त्यसले गर्दाखेरि धनको त क्षति हुन्थ्यो नै।
मानव क्षति चाहिँ अलिक कम हुन्थ्यो होला, साइरनको व्यवस्था भएको भए, पूर्व अनुमानको व्यवस्था भएको भए। प्लस अझ यो घटना त झन्डै एक वर्ष पहिल्यै घटेको हो नि त, सानो झिल्का त टेलर भने पनि टिजर भने पनि एउटा के भन्छ त्यसलाई, पूर्व सूचना त दिइसकेको हो नि त। अघिल्लोचोटि पनि कति 8-10 जना कतिजना बित्नुभएको थियो, कति यही बाढीकै कारणले सेम जग्गामा होइन। अनि त्यतिखेर पनि सबै नोटिसहरू पनि आएको रहेछ, अहिले थाहा भयो, त्यतिखेर खासै वास्ता भएन। अहिले बल्ल हेर्दै गर्दा त्यहाँ अलर्ट पनि जारी भइसकेको रहेछ, फेरि आउन सक्छ भनेर चाहिँ त्यो खाले, तर त्यसलाई कसैले फलो गरेनन्, त्यही प्रतिवेदन हो। अब त्यो त्यही सूचना सूचनामै प्रतिवेदन प्रतिवेदन, अब जे भन्यो भने कागज त खोस्टो, जे भन्यो भने त्यसमै हरायो, कसैले चासो देखाएनन्, न आम जन समुदाय स्तरबाट न सरकारी स्तरबाट। त्यसले गर्दा पनि अलिकति भौतिक भनौँ मानव क्षति ज्यादा भयो। सायद त्यतिखेरैदेखि एक वर्ष पहिल्यैदेखि सतर्कता अपनाएको भए अलिकति कम हुन्थ्यो भन्ने कुरा हो। त्यो त घटना घटिसकेपछि स्याम्पाथीको लागि मात्रै हो, जे नहुनु थियो भइहाल्यो। जस त्यही कुरा एक्कासी आउनु र पहिले सूचना जारी गरेर आउनुमा चाहिँ फरक हो। अब त्यो नेपाल सरकारको कमजोरी पनि हो, त्यसलाई फलो नगर्नु होइन। नेपालमा यस्ता प्राकृतिक विपदहरूले धेरै धनजनको क्षति गरिरहेको हुन्छ। अब यसबाट पाठ सिकेर आउने दिनहरूमा बेटर गर्नुपर्छ त्यस्तो लाग्छ है मलाई। प्राकृतिक प्रकोपहरू त घटिरहन्छन्, तर मानवीय र भौतिक क्षतिका घटनाहरूलाई मिनिमाइज गर्न सकिन्छ, मिनिमाइज होस्, र शुभेच्छा मात्रै है त। हामी जहाँ छौँ, जस्तो अवस्था छौँ, देशका कुना कान्दारामा कुना काप्चामा सतर्क रहौँ होइन। यो प्राकृतिक विपत्तिहरू निम्तो दिएर आउन्न भन्छन्, हुनलाई अहिलेको घटना त बरु त्यो एक वर्ष पहिले निम्तो दिइसकेको रहेछ अलिअलि होइन, झस्काइसकेको रहेछ हामीलाई। विभिन्न रिपोर्टहरू समाचारमा आएअनुसारको रिपोर्टहरूले हेरिरहेको थिएँ मैले। मलाई फेरि के लाग्छ भने अब बोलिहाल्यो भने धेरै सामाजिक सञ्जालहरूमा भिडियोहरू अरू अरूमा पनि देखिरहेको हुन्छ, त्यत्तिकै ऱ्यान्डमली बोलिरहेको हुन्छ, सायद भ्युजको लागि होला उहाँहरूलाई। तर म भने यहाँको गाउँमा एक स्थानीय जिम्मेवार व्यक्ति, निर्वाचित जनप्रतिनिधि हुँदै गर्दा सामाजिक क्षेत्रमा अलिकति आफ्नो योगदान दिँदै गर्दाखेरि सही र सत्य मात्रै आओस् मेरो बोलीहरू, मेरा शब्दहरू भन्ने चाहिँ लाग्छ। मैले चाहिँ त्यस्तो सोच्छु। त्यही भएर पनि यहाँको समाज र उहाँको समाज सिङ्गो हाम्रो नेपाली समाज त एउटै नै हो, र अलिकति भित्रैबाट दुःख त लाग्दै रहेछ। यद्यपि दुःख लाग्यो भनेर पुरपुरोमा हात राखेर बसेर हुने त होइन, होइन। त्यही भएर हरेक समस्याहरूलाई ट्याकल गर्दै अगाडि बढ्न सक्नुपर्छ, म चाहिँ त्यो भन्न चाहन्छु त। अहिले भने सुवाको आवाज खासै सुनिएको छैन है, लगभग मकै निकाल्न लागिसक्यो नि त गाउँमा। हामीले हिजोबाट मकै निकाल्न सुरु गरिसक्यौँ। मेरो अघिल्लो भिडियो हेर्नुभएको भए त तपाईँहरूलाई अवश्य जानकारी नै छ होइन। मेरो फेरि यस्तो हुन्छ, अब यो भिडियो बनाउने, आज बनाउने, आज पोस्ट गर्ने अथवा टाइमिङ भोलि पर्सि भन्ने हुन्छ। अब अहिले बनाउने हो, जहिले भइन्छ उहिले हालिरहेको हुन्छु मैले। त्यो भएर यो मकै बनाएको कुराहरू, अहिले देशमा आएको महाविपदका कुराहरू अलिक बासी लाग्न सक्छ, र पनि बनाउँदा त ताजै बनाएको हुन्छु। त्यसलाई चाहिँ तपाईँहरूले एडजस्ट गरेर होइन, बुझेर हेरिदिनु हुनेछ, लिइदिनु हुनेछ भन्नेमा आशावादी छु है। दुलै बारीमा गएर एक मेलो काम पनि सकाउनु लागिसक्यो होला, म बल्ल हिँड्दैछु। अलिकति काम सकाएर म निक्लेछु है फेरि बारीतिर। साना घाम भनी क्या मस्त मस्त पाराले पारैलो लगाइरहेको छ। ल अब हिजोको भिडियोमा पनि यही बारीमा मकै काटेकै देखाएको सबै है। आज पनि तपाईँहरूलाई यति जानकारी स्वरूप यहाँ मकै निकाल्ने हो भन्ने भिडियो बनाउँछु। दिनदिनै एउटै कुराहरू ऱ्यान्डमली देखाइरहनु पनि मजा आउँदैन नि त, देखाउनलाई पनि अनि हेर्नलाई पनि मजा आउँदैन। उता दुलैले काम धमाधम सुरु गरिसकेको छन्।
तर सधैँ जसो मैले भन्ने गर्छु, दुलैलाई दल्न, आफूले काम चोर्न, काम गर्न नपरोस् भन्ने त्यो नेगेटिभ थट राखेर चाहिँ ढिलो आएको चाहिँ होइन है। कुखुरा त आज पनि आइरहेको रहेछ त। यहाँ त दुलैले काम गरिरहेको छ। यति आधी डोको त बनाइसकेछन् हौ। अनि यतातिर भने अलिकति राम्रो छ है, मकै खासै ढलेको छैन, उता उता अलिअलि ढलेको छ, यहाँबाट उता पुरै ढलेको छ भने पनि भयो। त्यसो भने सुँगुरको चारो एक लट काटेर फेरि दोस्रो लट पलाइरहेको छ। ढलेको देखेन भनेको त ढलेको जति सबै ढलेको निकालेको, त्यही त यहाँ ढलेको पुरै निकालेको छन् र ढलेको किन देख्दैन, ठाडो मात्रै बुट्टा भनेको त। कुखुराहरू आछौ पछि पछि। मेरो भ्लगमा यो कुखुराहरू त कति देखिने भयो, कति देखिने भयो। यो यिनी कुखुराहरू पनि अमर हुने भयो क्या, इमर्टल। ल टक्क लाएर साथीहरू है, मित्रहरू, यो ढलेको मकै निकालेको भनौँ न, काटेको जति सकाइयो, अब जानुपर्ने हुन्छ घरतिर। यति एक डोको छ, मैले यो मकै बोक्नुपर्ने हुन्छ। अनि दुलैले यहाँ घाँस लिएर आउँछिन्। आज म उता बजारतिर निक्लिनु पर्ने छ, तानसेनतिर, त्यही भएर अलि चाँडै घर जान लाग्छौँ, नत्र यति चाँडै घर जाने बेला भएको छैन। अब यही नजिकै छ, दुला दुलै घरमै छौँ, यति नै हो सम्पत्ति पनि। बिस्तारै सुस्त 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 तरिकाले काम गर्नुपर्ने हुन्छ। मेन भनेको पर पर त्यो सुवा प्रभावित क्षेत्र भनौँ न भागतिर हामीले किल गरिसकेका छौँ, सकाइसकेका छौँ मकै भाँचेर। अब यता घर नजिकै छ, सुवाहरूको बिक्री पनि खासै छैन यहाँ, सुवाले खासै एट्याक गर्दैन नि त। त्यही भएर आजलाई यो एक मेलो मात्रै निकाल्ने, बाँकी मकैको लागि भोलिबाट कन्टिन्यू गरिन्छ। काम त बाँडीचुँडी गर्नु पऱ्यो नि, घर बसेको बेलामा त सहयोग गर्नु पऱ्यो नि। अदरवाइज म नर्मल्ली लखर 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 काम पनि छैन, फुर्सद पनि छैन भने जस्तो हिँडिरहनु पर्ने हुन्छ होइन। फेरि मेरो त्यो एक जिम्मेवारी पनि हो, सामाजिक जिम्मेवारी पनि हुन्छ। त्यसले गर्दा पनि त्यो ताजो पाजो मिलिरहेको हुन्न कि घरमा बसेर दुलैलाई सहयोग गर्ने, यताउति काममा कम्पनी दिने भन्ने कुरा। सधैँ मैले भिडियो गराइरहेको हुन्न, जहिले जहिले उनी एक्लै हुन्छन्, मैले सहयोग गरिरहेको हुन्न, त्यति बेला त भिडियो आउँदिनँ। अनि जहिले जहिले मैले सहयोग गरिरहेको हुन्छु, घाँस काट्न गएको हुन्छु, बारीमा आएको हुन्छु, मैले भिडियो गराइरहेको हुन्छु। त्यसले गर्दा पनि मान्छेहरूलाई के लाग्छ भने, भ्युवरहरूलाई के लाग्छ भने खुब सहयोग गर्दो रहेछ, यताउति चाहिँ लाग्न सक्छ। तर अब यो मैले जति भिडियो गराउँछु त्यति बेला सँगै भयो भने भिडियो नगराएको बेलामा उनी एक्लै नै काम गर्नुपर्ने हुन्छ। ल मलाई बोकाइदिइहाल नि त, फेरि मकै बोक्छु भनिहालेँ र पनि हगाइदेऊ मुताइदेऊ सातदारा कटाइदेऊ भन्थे हाम्रो आमाले। त्यस्तै यो बनाउनुमा त मेरो पनि योगदान छ, काट्न त दुलै पहिला नै आएर काटिसकेको थिएँ, अघि मैले भनिसकेँ होइन। यो सेग्रिगेसनमा मेरो पनि योगदान रह्यो। अब म यो बोक्नमा मैले धेरै योगदान दिनुपर्ने हुन्छ। नाम्लो छोटो भएछ न। ओइ चल्ल उहु यो दुलैलाई सहयोग गर्ने चक्करमा, भिडियो बनाउने चक्करमा अलिअलि यो खसेछ नि एउटा, अलिअलि सन्चो भएको ढाड पनि फेरि उकल्दिने है भन्न पर्ने कि। ल अब है, ल भात बसाल्दै गरौँ र। ल रागे डोकोमा मकै बोकेर चल्दिएको है म घरतिर। एक डोको त के भन्नु आज खाइदिएको छैन, खै त फेरि खाँदैकै भन्छु कि जहिले पनि मिलाएर प्रपर मिलाएर एरेन्ज गरेर हालेको छैन, यत्तिकै ऱ्यान्डमली हालिरहेको छन्, त्यही भएर एक डोको देखिएको छ है। ओइ के हो तिमीहरूको हल्ली गल्ली हँ भुन्टु? उता तेरो गोसाइले ल्याइदिँदैछन् है, दिन्छन् घाँस पछाडि लिएर आउँदैछन्। टट यस्तै छ मान्छेको जुनी, कहिले हुने कहिले नहुने। उता देशमा महाविपद भएर आया देशले कति धनधनको ऐया क्षति बेहोरिरहेको छ।
के एक्लै मकै भाँचेर भ्याइयो के हो?
हँ कहाँ भ्याइने, कहाँबाट आएको उता?
यहाँ मकै लिएर आएको, त्यहाँ राखेको भित्र, यहाँ घाँस काट्ने कि।
ए ए ढलेको मात्रै निकालेछन्।
ए ढले मात्रै हो, आज त कहाँ छोएकै छैन अलि ढल्यो।
अँ ढलेको यसो निकालिदिएको, पर पर सुवाले किल गरिराखेको थियो, उता बालुले निकालिहाल्यो।
सुवाले त जस्तो छ बाँदरलाई सबै घेर्छन्
पारी पनि करो छैन तिमीहरूले
कहाँ छोएकै छैन झन् पारी।
हो र?
सन्चो भएको दुइटै बिमारी मान्छे।
अनि तिमी त बोरा बोकेर आइरहेको त फेरि हो र।
त्यही भएर सब मैले गर्ने खुट्टा दुखी दुखी भए पनि छङछाङ छङछाङ गरेर भए पनि गरेको छु अलिअलि अलिअलि।
अनि त्यो बोरै बोकेर आउँदा त
अन्त केही खास दुख्न त दुख्छ क्या, त्यही पनि अब
थोर थोरै लिएर आउनुपर्छ नि त। अनि त्यहीँबाट यहाँ किन धेरै बोकेर आउनु?
यति छ पिसा राखिदिएँ, घाँस काट्ने पहिला
ए यति यति ल्यायो हौ। ए ल ल ल, घाँस काटेर आऊ, कान्छी पिसाएर राखिदिन्छन्।
कम्मर दुख्दिनँ कि त्यो
ए कम्मर हो कि तिम्रो त खुट्टा पो त नि त।
खुट्टा यहाँ
अके अके त कम्मर चाहिँ मानेर।
हिँडे पारेन, कम्मर त केही हुँदैन मेरो।
त्यही त, ठिक छ ल।
जाने हो होइन।
ह कान्छी जान्न नि, म मात्रै हो, पिसिदिन्छन्। ल ल ल, अन्त कसले के भन्छ भनेको त दाइ हैछ, मान्छेले मकै पिस्न आएको रहेछन्। हामी फेरि त्यस्तै, मलाई कम्मर ढाड दुखेर हैरान, दाइलाई खुट्टा दुखेर हैरान। हाड त जेनेटिकै त्यस्तै रहेछ कि अब यार, हाड जोड्ने सम्बन्धी रोग लाग्ने। सरी। ल ए के हो त मकै त एक डोको लिएर आयो भनेको त फ्यात्त छ है यति मात्रै, हिजोको बचेको अलिकति छ। अब म उता बजारतिर गइहाल्छु, दुलेलाई यति भए आज दिनभरिलाई मेलो पुगिहाल्छ। ल है त साथीहरू, अब भात बसाल्न पर्यो। अघि बारीमा हुन्छ नि टक टक घाम लागिरहेको थियो, अहिले घरमा आउँदै गर्दा एक्कासी बादल बुदल लाएर उता बाढी प्रभावित क्षेत्रहरूमा रेस्क्यु गर्न अलिक सजिलो होस् भनेर पनि एकछिन यो वर्षा नआइदियोस् भन्ने प्रे गर्नु परिरहेको छ। हिजोसम्म वर्षा आइदियोस् आइदियोस्, भयङ्कर ठुलो पानी आइदियोस् भनिरहनु परिरहेको थियो। आज भने पानी नआइदियोस् भन्नु परिरहेको छ। पानी पऱ्यो भने त त्यो रेस्क्यु टिमलाई होइन उद्धार गर्नु एकदम असजिलो हुन्छ नि त। हेलिकप्टरहरू उड्न पनि गाह्रो हुन्छ, मानव मान्छेहरूलाई चाहिँ त्यहाँ डाइरेक्ट जान पनि इन्भल्भ हुन पनि गाह्रो हुन्छ नि त। त्यसले गर्दाखेरि पानी नआइदियोस् भन्नु परिरहेको छ। र पनि मैले त सधैँ जसो भनिरहेको हुन्छु, हामीले भनेको प्रे मात्रै गर्ने हो, सबै कुरा माथि प्रकृतिको नियन्त्रणमा छ है त। ल त्यही हो, हामीले प्रकृतिलाई दुःख दिइयो भने, प्रकृतिले चाहे अनुसार काम गरिरहेन भने पनि कहिले कसै यसरी प्रकृतिले विपत्तिहरू निम्त्याइदिन्छन्। So always believe on nature, प्रकृतिमा चाहिँ विश्वास राख्नुपर्छ। मैले चाहिँ एकदम विश्वास गर्छु है त। ल है त साथीहरू, अहिले भने म बिहानको खाना खान लागेको छु, दुःखको माना है। ए खाना भनेको यही हो, यो मिक्स तिउन छ आज, यो आलु बाहेक सबै घरमै फलेको है, भान्टा बोडी अरू अरू। अनि यहाँ अम्लेट भइहाल्यो है, घरमै पारेको कुखुराको अन्डाको अम्लेट। अनि यता गोलमेडाको अचार छ, यो कागती पनि छ। घुमेको त सेबी बोडी भान्टा आलु, आलु त किनेको पैसा हालेर जिनिस त केही कुरा होइन। हुन त बोडी र सेबी भान्टाहरू घरै फलाएपछि किन्नु परेन, त्यो पनि एक खाले आम्दानी नै हो। पैसा खर्च नगर्नु, बचत गर्नु भनेको आम्दानी नै हो। व्यवस्थापन सङ्कायको विद्यार्थी हो नि त, त्यही भएर त्यस्तो ट्याक्क टुक्का हानिदिइहाल्छु कि मैले फेरि। जानले यता बसेर खाइदिनु है। लोकल अन्डा उसनेर खानुपर्ने हो, मस्त मस्त राम्रो जाति फलदायी हेल्दी हुन्थ्यो। र मलाई त यो अन्डा बोइल गरेको मन पर्दैन है, किन भन्ने कुरा त मैले अघिल्लो भिडियोमा पनि व्याख्या गरिरहेको छु। अम्लेट या भुर्जी बनाएर खानुपर्ने हुन्छ, खान्छु भनौँ न। यहाँ स्वास्थ्यलाई फाइदा भन्दा पनि मुखलाई स्वाद चाहिएको क्या, त्यही भएर म लगायत प्रायः नेपालीहरू अस्वस्थ हुन्छन्। गफगाफ गर्दा गर्दै आधी उधी खाना पनि सकिसक्यो। फेसबुकहरूमा अरू अरूमा भेट्दा कहिले कहिले कमेन्टहरूमा प्रायः देखिरहेको हुन्छु कि ओ कति सुँगुरको मासु खाएको, परिकार खाएको सुँगुरको भनिरहनुहुन्छ। सधैँ खाएको होइन, त्यो खाँदा खाँदा मात्र भिडियो गराएको भएर धेरै खाएको जस्तो देखिएको हो। र आज यो तिउन तरकारीसित खाना खाँदा, सादा खाना खाँदा अर्ग्यानिक खाना खाँदा पनि अलिकति भिडियो कैद गरेर तपाईँहरूसँग चाहिँ लिएर आउने जमर्को मात्रै है त। उता जाँदाखेरि हतार हतार गइयो, भिडियो कहीँ कतै बनाउन पाइएन है त साथीहरू। अहिले भने म टक्क लाएर बच्चालाई लिएर घर फर्किँदै, अनि यहाँ आउँदै गर्दा अलिकति सुपर स्पिडमा आइयो उहीँ तानसिनदेखि नै, बिचतिर कतै रेस्ट गरिएन, I mean शरीरलाई हलुङ्गो गराइएन। सो यहाँ आएर यसो चिसो हावा पनि खानु पर्यो। अब त घर पनि आइहाल्यो, यहीँ मुनि घर, अनि शरीरलाई पनि हलुङ्गो गराउनु पर्यो, प्लस अलिकति भिडियो पनि बनाइदिइहालौँ भनेर यहाँ रोकेको छु है त मैले। घाम पश्चिमतिर गइसकेको छ, यता हल्का कालो बादल छ, अदरवाइज बाँकी पुरै निलै निलो छ्याक्क छ है मौसम भने। अनि यता छ बाबु, बाबु
हेलो हेलो दर्शक नमस्ते सबैजनालाई, म दिपकल, हामीलाई थाहा। आज छुट्टी भएर घर आउँदै बाबाले लिन आउनु भइसकेको छ।
घर पनि आइसक्यो होइन, घर बस्ने,
अघि घर नि नजिक नजिकै छ, अब अझै तलतिर छ।
घर आउँदा खुसी लाग्छ होइन बाबु? अँ राजै पढ्न परेन, होमवर्क गर्नु परेन भन्नाले
होमवर्क त गर्नु पर्यो हो।
होमवर्क सकेपछि के डेली त गर्नु परेन नि छुट्टीमा। ल यसोमा त एकचोटि यहाँ हेलमेट लाउनु पर्यो।
ओके,
भन न ल केही भन्न छ भने।
यहाँ हामी एकछिन रेस्ट गरेर अब हिँड्दै गइहाल्नु लाग्छ। अब हामी तलतिर जानुपर्ने हुन्छ। आज मौसम एकदम शीतल लाग्दो छ, शीतल छ।
तर आजभोलि त दिउँसोमा एकदम गरम छ, अनि यो साँझमा त चिसो हुँदो रहेछ क्या।
हजुर।
त्यही भएर मैले तुफान भगाइरहेको, टी सर्ट मात्रै लगाइरहेको छु नि त मैले।
अब हामी बिस्तारै बिस्तारै घरतिर लाग्नुपर्ने हुन्छ।
बाटो हेर बाटो
बाटो हेर्दै हिँड्नुपर्ने हुन्छ।
केही मिठो
यति एरिया चाहिँ पार्ट चाहिँ हाम्रो बाटोको ढल्ने भइसकेको छ। गड्याङ गुडुङ कता गड्याङ गुडुङ भयो, पानी पर्ला जस्तो अवस्था छ।
के हो, पानी आउनु लाग्छ क्या? घाम त के हो ड्याङ्गै लाग्यो त अहिले त भर्खरको भर्खर बाबु।
औ
खोइ त यहाँ त छैन बाटो, खोइ त हो बाटो त डोजरले सोह्र होला हुन त यसमा के सोध्नु है, कोही कता जान्छ हौ,
ओए ओए ओए, ला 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 गयो क्या हो ओए,
कहाँ कहाँ जान्छ त आयु है
म झन्डै यतातिर खाइतिर झर्ने
तँलाई खसाल्छ होला है फेरि।
खसाल्दिनँ।
अय्या अघि माथि घाम सेकेछ भनेको त के हो त, यहाँ त फेरि घाम घ्याङ घ्याङ।
हामी अब भर्खर निस्केको हटको मन्दिर। अब यति तल गएपछि हामी घर आइपुगिन्छ है त।
ल अब आज दिनभरिको काम कुराहरू लगभग लगभग सकियो भन्दा पनि हुन्छ है। बच्चालाई लिएर घर आइपुगेको अवस्था। यता दुलै हिसाबले मकै बनाउँदै रहेछन्। ल अब एकैछिन यो धक मारौँ होइन, रेस्ट गरौँ, आराम गरौँ, अनि त्यसपछि साइजापोर साइजा मेलोतिर लाग्नुपर्ने हुन्छ। साइजापोर मेलोभन्दा तपाईँहरूलाई थाहा नै छ, सदाको मेरो रैथाने काम होइन, सुँगुरलाई चारो बनाइदिने, सुँगुरलाई चारो काटिदिने भनौँ न, बनाउने भन्दा नि, अनि बाख्रालाई कुँडो पकाउने। ठुलो आँटिया लाग्दैछन् है यो मकैहरू, कोही झोत्ता बनाउने अलि ठुल्ठुला घोगा, कोही झोत्ता नबनाउने, कोल्साएर मात्रै राख्ने। फेरि कुखुरा पुरै भर्याङभरि बसेका छन्। सो यो कपडाहरू फेरबदल गरौँ, हातमुखहरू पनि धोइ पखाली गरौँ। उलास्स बनाइरहेको छ। ओहो अलि फ्रेस भइन्छ कि